हेलो नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा। सो आज चाहिँ म के गर्नु भन्दाखेरि चाहिँ नि म चाहिँ आलुको चिप्स बनाएर तपाईँलाई देखाउँछु है। आलुको चिप्स चाहिँ कसरी बनाउँछ भन्ने कुराहरू म तपाईँलाई सिकाउँछु। होप तपाईँहरू यो भिडियो हेरेर ट्राई गर्नुहुन्छ या हुँदैन, ट्राई गर्नु होला अभियसली, किनभने यो चिप्स चाहिँ एकदमै दामी हुनेवाला छ है। सो म चाहिँ 20 रुपियाँको मात्रै किनेर ल्याएको ट्राई गर्नुको लागि है। मलाई चाहिँ अचारहरू बनाउनु मनपर्छ, मासुको अचार, न्युट्रेलाको अचारहरू हुन्छ नि, यस्तो अचारहरू बनाउनु चाहिँ मलाई एकदमै मनपर्छ है। त्यो सिक्ने एउटा कोसिस पनि हुनुपर्छ आफ्नोमा। कतिपय कुराहरू चाहिँ युट्युबमा हेरेर पनि सिक्ने गर्छु नि त, अब त्यो युट्युब छँदैछ होइन, सिकाइहाल्छ होइन। त्यही कारण चाहिँ अहिले म चाहिँ अहिले चाहिँ बजेको छ तपाईँको 7हरू बज्न आँटेको छ है। फर्स्ट अफ अल चाहिँ म यो पानी खाइहाल्छु ल, दिनभरि पानी खाइरहन्छु नि त, पुरा ग्यासहरू भइरहन्छ हो। भिडियोमा बनिरहनु होला है, भिडियो हेरेर मात्रै होइन, तर भिडियो हेर्नु हुँदैछ तर सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, अन्त लाइक पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। अन्त तपाईँहरूको भिडियोको डिमान्डहरू के के छ है त्यो सबै भन्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ म र नानी छु, नानी चाहिँ स्कुलबाट आएर खानासाना खाएर हत्तु भएर नि त, अन्त त्यही भएर चाहिँ रेस्ट गरिरहेको छ नानी चाहिँ हो, सुत्यो। अन्त हस्बेन्डहरू चाहिँ मेरो घरमा छैन, म र नानी मात्रै छौँ। सो के सोचेँ भन्दाखेरि चाहिँ बसेको बेलामा चिप्स बनाउने ट्राई पनि गर्छु भनेर सोचेँ नि त। सो त्यही कारण चाहिँ चिप्स बनाउनु लागिरहेको छु, आलू चिप्स। अन्त तपाईँहरूलाई म सबै रेसिपी देखाउँछु है, तपाईँहरूले पनि घरमा बनाउने ट्राई गर्नु होला भन्दै आशा गर्दैछु। यो चाहिँ आलुको चिप्स हो, मैले चाहिँ बजारबाट 20 रुपिसमा किनेर ल्याएको है। अन्त यसको सामग्री चाहिँ यहाँ छ डेन्जर। अब मिठो बनाउने चाहिँ यो र अन्त त्यहाँदेखि उयो हुन्छ जलजिरा हुन्छ, जलजिरा भए पनि चाट मसला भए पनि हाल्दा हुन्छ है। अन्त भने चाहिँ मैले चाहिँ यहाँ कराई चाहिँ धोएर रेडी बनाएको छु, धोएको हेर्नु न यस्तो भएर छ। मलाई कराई टकाउनु चाहिँ आउँदैन। अब यसलाई चाहिँ म मजाले कराई खारेर चाहिँ यो दुईवटा सामग्रीलाई चाहिँ फ्राई गर्छु पहिला, त्यहाँदेखि चाहिँ बनाउँछु। नानी चाहिँ हेर्नु न यहाँनिर डल्लो परिरहेको छ स्कुलबाट आउनु बित्तिकै। यहाँनिर मैले यो डेकोरेसन गरेको पानाको हो, घर चाहिँ यस्तै छ। तेल पनि ला सक्नु भएको फ्राई गर्दा गर्दा सक्छ हो। कराई खरिदिँदैछ। अब चाहिँ म यसमा तेल हाल्छु। साथीहरू फर्स्ट टु लास्ट हेर्नु होला है भिडियो चाहिँ, नभए भने चाहिँ तपाईँहरूले कति कुराहरू चाहिँ सिक्नु हुँदैन, स्किप गर्दै नहेरिदिनु होला। हेर्दै जाँदै हुनुहुन्छ भने चाहिँ टक्कै लाइक पनि गरिदिइहालिदिनुहोस् त, कमेन्ट पनि गरिदिइहालिदिनुहोस्। यसो भयो भने आफ्नो बहिनी दिदी साथी होइन छिमेकी केही फ्रेन्डहरू सम्झेर सब्सक्राइब पनि गरिदिनु होला। त्यो चाहिँ यति मात्रै हाल्यो हुन्छ होला हौ, तेल त छैन रहेछ। बनाउँदैछु दुइटा चाहिँ मैले रेडी गरिरहेको छु हो। अब दुइटामा चाहिँ अब यो चाहिँ मैले 20 रुपिसको मात्रै ल्याएको थिएँ नि, उसले यसो हुन्छ कि हुँदैन है गाइसहरू, यो हुन्छ कि हुँदैन ट्राई गर्छु कि। अन्त ट्राई गरेर चाहिँ के हुन्छ, भोलि चाहिँ मेरो सानो मम्मी आउनुहुँदैछ, भयो भने चाहिँ अब पठाइदिन्छु, नभए नानीलाई यो चिप्स खानु चाहिँ कति पनि टाइम लाग्दैन, त्यसलाई 5-10 मिनट दियो भने चाहिँ डल्लै खाइ पनि सक्छ। हाम्रो नानी चाहिँ त्यस्तो खालको छ भाइ, बाह्रमा रनिङ गर्दैछ कि, त्यही कारण खानु चाहिँ पुरा खानुमा चाहिँ सोख गर्छ। त्यही भएर चाहिँ बाहिर त्यस्तो भएर हाम्रो नुहाइनु पऱ्यो, अरू यतिको जिन्दगी हुनु पऱ्यो। पानी झरी पानी परिरहेको छ, खोला बनिरहेको छ हो। सबिना दार्जिलिङ सबिना भ्लगले यहाँनिर के खानेकुराहरू बनाउन लागिरहेको छ। भात पनि छैन, सबैजनाले भात खाइसक्यो, मैले त खाएको छुइनँ, अब यति मात्रै खान्छु, पकाउन अल्छी लाग्यो। सब्जीहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ केही पनि छैन, टमाटर आँपहरू यहाँ पो राखेको छ पकाउनुको लागि। मेवा छ, वाटरमेलन नानीले आमामा यो चाहिँ नानीले चाहिँ एकै मिनटको खेल हो, नानीले चाहिँ यस्तो डरलाग्दो खान्छ कि भन्नु त हुँदैन के, र पनि अचम्म लाग्छ। अन्त मिक्स दाल चाहिँ मैले यहाँ भोलि बिहानको लागि चाहिँ बसाउनु भन्दैछु। नानीको यो प्रोजेक्टको लागि चाहिँ कन्ट्री थिएन अस्ति, अन्त फेरि चाहिँ अब चाहिँ म डिसेम्बरसम्मको लागि चाहिँ त्यहाँनिर कति हुन्छ 10 रुपियाँ 20 रुपियाँ 5 रुपियाँ 2 रुपियाँ जति भए पनि हाल्छु है। ए डर्न आँटिसकेको छु एकछिन ल, तेल खरिसकेको छ। अब चाहिँ म यो चाहिँ खोर्सानी चाहिँ फ्राई गर्छु ल। डरलाग्दो पर्खिन्छ नपर्किन कान्छा कान्छीहरू। अब चाहिँ यो चाहिँ मैले किन भन्दाखेरि चाहिँ नि यसलाई चाहिँ म मिक्सीमा पिस्छु नि त कि। अन्त मलाई खानु चाहिँ त्यति साह्रो इन्ट्रेस्टै लाग्दैन, तर बनाउनुहरू चाहिँ मजा लाग्छ नि त। नानीले मजाले खान्छ यस्तो चिजहरू चाहिँ कि। नानी सुतेको हेर्नु ल, देखाउँछु ल।
आएर वाइवाईको झोलसँग भात खाएर चाहिँ यति मजाले हेर मै नि क्यानु बाबा क्यानु लु उठ बहिनी, पढ्नुपर्छ छिटो, आधी घन्टामा पनि पढ्नुपर्छ, उठ उठ। यो डिजाइन देख्नुभयो, मैले त्यसै बनाइदिएको। त्यो कलर उप्रेको थिएँ नि त कि, त्यसलाई नै डिजाइन हानिदिएको नि अलिकति। सो साथीहरू, घरको हालत चाहिँ यस्तै छ, मलाई देख्नुहुन्छ यहाँनिर। दार्जिलिङ सबैलाई भवन है, सोध्ने याद छैन। अब चाहिँ म यो फ्राई गर्छु ल। यहाँ कति गरौँ तपाईँले बोक्नुभयो सवारीको बाटो धर्म कतिचोटि लानुभयो। तपाईँहरूलाई अल्छी लाग्छ भनेर मैले गीत गाएको है। गीत चाहिँ म क्रिस्चियन सङमा चाहिँ गीत गाउँछु नि त। अहिले चाहिँ त्यही भएर चाहिँ मैले कतिजनालाई क्रिस्चियन सङहरू गीत गाएको मन पर्दैन, अल्छी लाग्छ है। त्यो हुन्छ निकाल्छु ल। अब निकालेर चाहिँ म यो बोलमा हाल्छु। त्यो परिवार अहिले चिप्स चाहिँ यस्तो भएको छ। ओसियो नि त चिप्स के त्यस्तो राम्रो भएको जस्तो लागेन मलाई। ट्राई गर्छु ल एउटा। ओसियो नि स्वाद हुन्छ हौ ओसियो चाहिँ, किनभने यहाँ चिसोले गर्दाखेरि त घाम लाग्छ, सेकाउनु पाउँदैन। यहाँ चाहिँ छ मैले आफै बनाएको मसला। यो चाहिँ के हो भन्दाखेरि चाहिँ तोरी, जिरा होइन, अन्त ज्वानोहरू छ, सबै त्यो भुटेर चाहिँ पिसेको थिएँ नि त मैले अस्तिको मासुको अचार बनाउँदाखेरि। त्यो चाहिँ उब्लेको छ, यही पनि अलिकति हालिदिन्छु। त्यसलाई चाहिँ खोर्सानीको छ, हेर्दै गर्नु होला। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँभित्र चाहिँ मैले हुचिङ र यो फ्राई गरेको उयो चाहिँ हालेको छु खोर्सानी होइन। अब मलाई चाहिँ मिक्सी भनेको चाहिँ चलाउनु चाहिँ एकदमै डर लाग्छ, किनभने नि अस्ति भएको डेन्जर करेन्ट हानेको छ नि, आमा डेन्जर भन्दा पनि डेन्जरै हानेको छ त। मलाई डर लाग्छ पुरा यो मिक्सी चलाउनु चाहिँ जहिले पनि। मिक्सी चलाउनु, पानी तताइ माग्नु, त्यस्तोहरू चाहिँ सबै बोलाउनुपर्छ मान्छे। पिस्नु अब अस्ति नि घरमा नि साँप, सानो साँप पसेको थियो होइन अस्तिको साल। आमा भन्छ होइन, आमा टाप नानीलाई छोडेर टाप, नानी चाहिँ भरे भरे निक्लेको थियो हो। के खालको बुद्धि है मेरो, नानीलाई पो जोगाउँछ आमाहरूले त। नानीलाई चाहिँ जोगाउनु छैन, आमा चाहिँ भागेर टाप बाहिर हो, नानी चाहिँ एक्लै यस्तो हाँसो जोगाएको छ है। त्यही कारण त्यसले मलाई आम्मा तपाईँले त मलाई माया पनि गर्छ क्या भन्दै भनिरहन्छ। एकपल्ट के गर्दाखेरि पो यहाँ प्लग डल्लै भुसुसु धुवा निक्लेन, त्यतिखेर पनि टाप नानी छोडेर यहाँभित्र नानी त्यहीँ बसेको जग्गा देखेन, त्यहाँनिर आमा टाप नानी चाहिँ त्यहीँनिर हो। कहाँ हाँसो भएको त म त्यस्तो छ हौ, पुरा डर लाग्छ। अब बनाउँछु राम्रोसँगले हेर्नु होला है। यस्तो पो भएछ त, मसिनो त पिसिया नै रहेछ, अलिक ठुल्ठुलो रहेछ, तर चिप्समा चाहिँ यस्तै राम्रो। आमा कहिले निकालिसक्नु हो त्यस्तो नि। यहाँ हाल्नुपर्छ यो चाहिँ अब, अन्त चाट मसला हाल्नुपर्छ। कडी पत्ता भए अझै धेरै राम्रो हुन्थ्यो, तर भोलि ल्याइदिँदैछ छेमाले कडी पत्ता पनि हो। अब यो चाहिँ मजाले हालेर देखाउँछु ल एकछिन ल। यस्तो भएको छ हो। अब यहाँ चाहिँ म यो चाहिँ यसमा हाल्छु, अन्त देखाउँछु ल। चाहिँ मैले खोर्सानीमा हालेँ हो, भुटेर पिसेको खोर्सानी। अन्त यो धुलो अघि भने नि मैले तपाईँलाई, अन्त यो पनि एड गर्छु हो। जति मन लाग्छ त्यति एड गर्दा पनि हुन्छ। अब चाहिँ म यही तेल चाहिँ यहाँनिर एड गर्छु हो। यस्तो गरेर चाहिँ लगाइदिन्छु।
हेर्नुहोस् त, 10 रुपियाँमा बेच्ने भैयाहरूले 10 रुपियाँमा बेच्छ यस्तोहरू। मैले 20 रुपिसमा लिएको, यत्रो हुन्छ। चाट मसला हाल्नुपर्छ अब यहाँनिर चाहिँ। अब चाहिँ मैले नुन र चाट मसला पनि एड गरेँ हो। अब चाहिँ मजाले मिक्स गर्छु। दामी दामी भयो, दामी। यतिको चाहिँ दामी भएको छ, दामी पिरो भएछ, दामी भएछ। ल, यो चाहिँ म नानीलाई राखिदिँदैछु भित्र। ल,
यो मलाई मात्रै हो।
मैले भनिनँ कि तपाईँहरूलाई खानु भनेपछि त नानी एक छ फेरि गरम उडेर आउँछ भनेर भन्यो।
If you wait for